यात्रा नेपालको साहारा घर, सहारा घरका आधिकारिक सामाजिक सञ्जालबाट यहाँहरूमा सेवा ल्याएर उपस्थित हुने गर्छौं। सधैँ चाहिँ हाम्रो सहारा घरको आँगनीमा लक्ष्मी कुँवर बहिनीले सेवा जुटाएर आइदिनुहुन्छ र ल्याइदिनुहुन्छ र विभिन्न दाताहरू लक्ष्मी बहिनीलाई विश्वास गर्दै विभिन्न सहयोगी हातहरू विभिन्न ठाउँमा प्रवाह गर्नुहुन्छ र सहारा घरमा रमाउन र सहारा घरमा सेवा गर्न लक्ष्मी बहिनी यस आँगनमा आज पनि फेरि पनि किरण बहिनीसँगै उपस्थित भइसक्नु भएको छ। यो बिहानीको मिलमिली उजालीसँगै हामी आज मिति 2079 3 महिना 10 गते मर्काउ कर्मथलो बनाउँदै आउनुहुने मानव प्रेमी मानवीय दाता सहयोगी दाता मनकारी गीता मगर शेर्पाको जीवनसाथी आदरणीय सर भीम शेर्पाको जन्मोत्सव भर्खरै पनि हामीले भोजन सेवा गरायौं। जसलाई भोकको आवश्यक छ, जसलाई प्यासको आवश्यक छ, पानी, जसलाई खानाको लानाको र बस्नको आवश्यकता छ, त्यस्ता व्यक्तिहरूलाई विभिन्न दाताहरूले विभिन्न सहयोगहरू गर्दै आउनु भएको छ। विशेष गरी आजको यस आँगनीमा लक्ष्मी बाेगटी बहिनी र किरण धामी बुढा बहिनीको उपस्थिति भइसकेको छ र उहाँहरूले आज एकदमै शेर्पा दाईको जन्मोत्सव हामी मनाउन गइरहेका छौँ। उहाँहरूको ब्यानर पनि हामी कहाँ यो आइसकेको छ र हाम्रो यो आँगनमा झुन्डेको छ र विशेष गरी ढिलो नगरेर हामी बहिनी किरण र बहिनी लक्ष्मीलाई टोकन लगाइदिन म छोरीलाई अनुरोध गर्न चाहन्छु भने सहारा घरमा उहाँहरूलाई एकदमै स्वागत अनि सम्मान छ र सधैँ चाहिँ उहाँहरूको यो आँगन उहाँलाई सधैँ यो भूमि यो कर्म प्यारो लाग्दै गर्छ र उहाँहरूका सत्कर्मले आज हामी फेरि पनि आमाबाउलाई आज बिहानीको तरकारी दाल र आँप, यो आँपको सिजनमा आँप खान पाएका छन् र आमा बुवाप्रति हामी एकदमै नमन गर्दै आज यो सेवा गर्दैछौँ र ढिलो नगरेर लक्ष्मी बहिनीले आज यहाँ सरको जन्मोत्सव मनाइका लागि पानसमा दीप प्रज्वलन गरिदिन अनुरोध गर्न चाहन्छु। Happy birthday. Happy birthday to you, happy birthday to you. जन्मदिनको शुभकामना, जन्मदिनको शुभ भावना, तपाईलाई धेरै धेरै शुभकामना, जन्मदिनको शुभकामना। फुल फुले सधैँ फर्किरहनु होला, लाखौँ लाखौँ वर्ष बाँचिरहनु होला, जन्मदिनको शुभकामना।
यहाँकै मान्छे यहीँको।
Happy birthday. Happy birthday.
सम्पूर्ण भगवान त हजुर हो हाम्रो
कोखलाई फेरि पनि हामी नमन गर्न चाहन्छौँ। तपाईँलाई कर्म गर्नुहुने, काँधको जिम्मेवारी लिनुहुने तपाईँको बाबा, तपाईँलाई जीवनसाथी दिनुहुने तपाईँका ससुरा सासू र तपाईँको रथको अग्रो पाङ्गा, तपाईँको अर्को हातको अर्को ताली, तपाईँको जीवनसाथी आदरणीय मेम गीता मेम र हामी सबै सहारा घरमा लक्ष्मी किरण पनि खुवायौँ, मिठो भोजन सेवा गरायौँ। जसले चाटी चाटी खानुभयो, आँप खानुभयो, पहिलोचोटि आमा बुवाले आज फलफुलको रूपमा यो आँपको सिजनमा आँप खान पाएका छन्। तपाईँको जन्मदिनमा आमा बुवाहरूले खाएको आँपको प्रत्येक खोस्ला, प्रत्येक दानामा तपाईँको अमृत भएको छ, औषधिको रूप भएको छ, खानामा शक्तिवर्धन भएको छ। जसले खाना पाएनन्, जसले लाउन पाएनन्, जसले भोको पेट नाङ्गो शरीर सडक पेटीमा बेसहारा रूपमा अहिले थुप्रैचोटि पनि लक्ष्मी बहिनीले पनि उद्धार गरेका यहाँ आमाहरू छन्, यहाँ दाईहरू भाइहरू छन्। आज उनीहरूको जीवन रूपान्तरण भएकोमा लक्ष्मी बहिनी पनि खुसी हुनुहुन्छ र हामी सोध्छौँ, हामी हाम्रा लागि मात्रै बाँचेका छैनौँ, हामीभन्दा कम भाग्यमानी मान्छेका लागि बाँच्नुपर्छ र बाँचेका छौँ। आज लक्ष्मी बहिनीको यो सेवालाई तपाईँ मार्फत आज सेवा भएको छ। यहाँ आमा बुवाले अब बिस्तारै यहाँका छोराछोरीले केक खानेछन्। यो अमृतमय तपाईँको जीवन साथी र तपाईँले गरेको कर्मप्रति हामी उच्च सम्मान गर्न चाहन्छौँ। तपाईँले यहाँ अभावको टाइममा दाल, यहाँ तरकारी को व्यवस्थापन गरिदिनु भएको छ भने लक्ष्मी बहिनीलाई फेरि पनि तपाईँहरूले विश्वास गर्नुभएको छ र फेरि पनि विश्वास गर्नुहोला। उहाँले बचेको 1000 रुपियाँ पनि यहीँ छोड्दै हुनुहुन्छ सेवाका लागि। यहाँहरूले जे दिनुहुन्छ बहिनी अरूले केही पनि गर्नुहुन्न र लक्ष्मी बहिनीको यो सेवा सबैले एकदमै मनन गरिदिनु भएको छ, धेरै विश्वास गरिदिनु भएको छ। लक्ष्मी बहिनीलाई पनि जन्म दिने कोख, किरण बहिनीलाई दिने जन्म दिने कोख र उहाँलाई कर्म दिने कन्यादान गर्नुहुने बाबा र आफ्नो जीवनसाथी उहाँहरूप्रति हामी एकदमै धन्यवाद र सासू ससुराप्रति धन्यवाद दिँदै हामी सम्पूर्ण सहारा घरको परिवारको तर्फबाट फेरि पनि आदरणीय भीम सरलाई जन्मदिनको लाखौं लाख शुभकामना।
शुभकामना।
Happy birthday.
नमस्ते। आज म फेरि यो सहारा घरको युट्युब च्यानलमा आएको छु। मलाई मेरो नाम त भनिरहनु पर्दैन। म आज विशेष आउनुको कारण मकाउ निवासी गीता मेरो साथी गीता शेर्पा को श्रीमान भिम शेर्पा सरको बर्थडे जन्म जुन ठाउँमा दिनुहुन्छ कहाँ बनाउने साथी भन्नुभयो। मैले भने यस्तो यस्तो छ, त्यहाँ थोरै तरकारी भए पनि किनकि राहत पुग्छ र एक छाक खाना खुवाइदिउ भनेर मैले साथीलाई सल्लाह गर्दै गर्दाखेरि साथीले ल हुन्छ भनेर मेरो खातामा 10,000 पठाउनु भएको थियो। त्यो 10,000 को मैले तरकारी के अरे आँपहरू ल्याएको थिएँ र बचेको मैले 1000 रुपियाँ दाजुलाई दिएको थिएँ। यहाँ 113 जना बुवा आमाहरू हुनुहुन्छ। हाम्रो यो युट्युब च्यानल सहारा घरको युट्युब च्यानल प्लिज जतिले पनि हेर्नुहुन्छ सेयर गरिदिनु होला, किनकि तपाईँको एउटा सेयरले यहाँका आमा बुवाहरू हरेक दिन मिठो लाउन त जस्तो लगाए पनि हुन्छ होइन, खान एक अलि मिठो पाउनेछन् भन्दै म यहाँका अभिभावक बलबहादुर दाईलाई सल्युट गर्छु सधैँ, किनकि उहाँलाई कति दुःख छ त्यो हामीलाई थाहा छ र भन्ने त के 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 भनिदिन्छ, तर सामाजिक कार्य गर्दै गर्दाखेरि दुःख कति हुन्छ, चुनौतीहरू कति आउँछ भन्ने कुरा त्यो एउटा खटेर काम गर्ने व्यक्तिलाई मात्र थाहा हुन्छ भन्दै हाम्रो सरलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। हजुरको जन्मदिन हरेक वर्ष यसै गरी हामी अनाथ आश्रम यसै गरी दुखी गरिबहरूसँग मनाउन पाऊँ भन्दै धन्यवाद।
जन्मदिनको सेवासँगै परिवार मिलनसहित सेवा गरेर लक्ष्मी बहिनी र किरण बहिनी यो आँगनमा पवित्रमय उहाँहरूका पाउ कुचल्दै सहारा घरको आँगनीबाट उहाँहरू घरतिर जाँदै हुनुहुन्छ। उहाँको यात्रा शुभ होस्। जन्मदिन।